नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई रिना ब्लगमा। आज चाहिँ म खाना खान गइरहेको साथीहरू है। आज खानामा छ यो भात भइहाल्यो, यो चाहिँ पालुङ्गेको साग, यो चाहिँ बोडी र आफ्नै बारीमा भएको है, अर्ग्यानिक बोडी र आलुको तरकारी, यो काँक्रो भयो। यो चाहिँ चेरी टमाटर, यो नि आफ्नै बारीको हो। यो चाहिँ करेला हो है साथीहरू, फ्राई गरेको। यो चाहिँ के भन्दो रहेछ, भर्ता, करेलाको भर्ता भन्दो रहेछ। साथमा छ यो प्याज र काँक्रो है। यति भन्दै चिसो पानीको साथमा म खाना गएँ। नयाँ नयाँ भाइ बहिनीहरू हुनुहुन्छ भने रिना दिदीको मुकबाङ भिडियो हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला है भन्दै साथमा छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला। अब म ढिलो नगरी खाना गएँ है त। आफ्नो बारीको है खाना एकदम मिठो हुन्छ, अर्ग्यानिक। रस चाहिँ यसरी हालेँ मैले। आफूले पकाएको त खाना नि मिठो हुन्छ है। भिडियोको लागि मैले यस्तो कोसिस गरेछु, तैपनि फेरि किन हो भाइ बहिनीहरूको मोबाइलमा पुग्दैन क्या हो जस्तो छ। एकदम मिठो छ है। भात जस्तो ठुलो केही छैन है नेपालीहरूलाई। अरूले चाहिँ सक्नुहुन्छ कि क्या हुनुहुन्छ थाहा छैन, म चाहिँ एकदम मिठो साथीहरू यो। साह्रै मिठो, तितो पनि नहुँदो रहेछ तरकारी भन्दा पनि खाएको। कुरुम कुरुम भएको कि पुरै नगरौँ साथीहरू, एकदम मिठो। म चाहिँ यो गङ्गा दिदी भन्ने काठमाडौँको हुनुहुन्छ होइन, उहाँले खाएको देखेर उहाँले पनि भिडियो बनाउनुहुन्छ। सानो दिदी, कान्छी दिदी जर्मन हुने सानो दिदीको बहिनीको साथीले त्यो देखेर बनाएको है साथीहरू। यो चाहिँ अहिलेसम्म यसरी खाएको थिइनँ, एकदम मिठो हुँदो रहेछ।
पङ्खाको त आवाज आउँछ कि जस्तो लाग्छ। साह्रै साह्रै मिठो भयो पातलो साग। काँक्रो पनि साह्रै मिठो रहेछ, बारीको काँक्रो। आलु पनि अहिलेको बारीको त साह्रै मिठो, कुनै कुनै त फेरि पाक्दै नपाक्ने क्या।
आलु नि हाल्नु।
तरकारी आलु अलि उस भयो। यो करेला चाहिँ खाम भनेर हो। यो बोडी अर्ग्यानिक साथीहरू, यो चाहिँ मै छक्क परेँ। यो चाहिँ आफ्नै बारीको 2 वर्षको बोटको मजाले फलिरह, यसलाई दबाई सबाई केही हालेको पनि छैन।
एकदम मिठो। पहिलोपल्ट हो मैले यस्तो बनाएर खाएको चाहिँ। ल त साथीहरू, यति भन्दै आजको मुकबाङ भिडियो यहीँ सकिन्छ होइन। मैले टन्न खाएँ यो करेलाको, यो चाहिँ साह्रै मिठो। मैले दुईवटा करेला ठुल्ठुलो थियो होइन, त्यसको तारेको, साह्रै मिठो लाग्यो साथीहरू। चिल्लो पनि धेरै नबस्दो रहेछ है, मिठो गरेर खाएँ। यसै गरी रिना दिदीको भिडियोहरू आउँदै गर्छ होइन, हेरेर साथ सपोर्ट गर्नुहोला। Bye bye, take care.